विशेष गरी हामीले आज विशेष दिन पनि हो हाम्रो लागि, किनभने यो पालिकाको लक्ष्य पुरा गर्नको लागि हामीले आज एउटा सरसफाइको इट्टा हामीले थपेका छौँ। यसले हामीलाई एउटा गर्व छ, के छ भने हजुरहरूले लागेको होला हामीले चर्पी गएपछि हात धुने कुरा, स्वच्छ खानेपानीको पिउने कुरा, सरसफाइ आँगन, सरसफाइ होइन सम्बन्धीको बारेमा जानकारी गराउनको लागि हजुरहरूलाई हामीले बारम्बार भन्यौँ, घचघच्यायौँ। त्यसले गर्दाखेरि हजुरहरूको मन दुखेको होला, त्यसको लागि हामी माफी माग्न चाहन्छौँ। विशेष गरी त्यो आज त्यही कारणले गर्दाखेरि हजुरहरूलाई विभिन्न कुराहरूले घचघच्दा घचघच्दा हामी आज चाहिँ एउटा सफल योजनामा लक्ष्य पुरा गर्नको लागि चाहिँ हामी पुगेका छौँ। र यसले तपाईँहरूलाई कतिलाई रिस पनि उठ्यो होला, यस्तो सामान्य कुराहरू हामीलाई जानकारी गराएर नजानेको जस्तो गर्नुभयो भन्नुभयो होला। तर यसको लागि चाहिँ अब हामीले एउटा त्यो गरेका कुराहरूले चाहिँ के फाइदा भएको छ भने हाम्रो एउटा मानवीय विकासको पनि विकास भएको हामीले महसुस गरेका छौँ। त्यसैले आज यस चुनाव यो हामीलाई के छ भने यो अहिले हामीले घोषणा गर्ने एउटा लागिरहेका छौँ, यो एउटा अवसर पनि छ र एउटा चुनौती पनि छ। र यो चुनौतीहरूलाई चिर्दै यो अबको आगामी दिनहरूमा यही अवस्था कायम राख्न सक्यो भने सबैले हामीलाई त ताली दिनेछ। र जुन अवस्था चाहिँ हामीले खस्कायौँ, जुन अहिले हामीले देखेका कुराहरू 5वटा व्यवहार र 15वटा सूचकहरू हामीले जुन पुरा गरेका छौँ र त्यो पुरा गरेको कारणले गर्दाखेरि हाम्रो 45 नम्बर धेरै नम्बरहरू आएका छन् र 100% परेको छ। र जब हामी आजको दिनबाट चाहिँ हाम्रो मञ्चमा हुने सम्पूर्ण अतिथिगणहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आहा कस्तो राम्रो ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 भनेर उहाँहरूले अहिले भन्नुभएको छ र हामीलाई साथी बस्नुभएको छ। र भोलिको दिनमा यही अवस्था चाहिँ खस्किँदै गयो भने ओहो भन्ने चाहिँ अवस्था नबनाउनै दिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र यसले अनि बल्ल हाम्रो सार्थकता पाउनेछ र वडा नम्बर 2 को इज्जत र शान बढ्नेछ भन्ने यहाँहरूलाई म सबैलाई जानकारी गराउन चाहन्छु। र अहिले हजुरहरूले अतिथिज्यूहरूलाई एउटा यो दिनुभएको छ, यो नक्कली होला कि सक्कली होला त? हेर्नु त, हेर्दाखेरि हाम्रो के छ, यो एउटा फुल छ होइन, यो चाहिँ फोहोरबाट मोहर बनाउने भनेको हाम्रो समुदायमा यो फ्याँकिएका चिजहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि जुन हाम्रो सातोबाट टोल विकास संस्थाले सिटिएस नेपालसँग मिलेर यो अवस्था भनेको यो फोहोरलाई चाहिँ मोहर बनाउनको लागि एउटा तालिम लिनुभएको छ। यसले हजुरहरूलाई पनि एउटा ज्ञान दिनेछ र यो आवश्यक पर्यो भने हजुरहरूले केही तालिम पनि लिन सक्नुहुनेछ। र यो चाहिँ कुनै समूहहरूलाई चाहियो भने यहाँ हाम्रो ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 को बहिनी कोपिला बहिनीलाई म धन्यवाद दिन पनि चाहन्छु र विशेष गरी उहाँसँग सम्पर्क गरेर यो लान पनि सक्नुहुनेछ भन्ने म विनम्र अनुरोध गर्न चाहँदै विशेष गरी यहाँ मञ्चमा आसीन हुने सम्पूर्ण अतिथिगणहरूलाई म स्वागत गर्दै आगामी दिनमा हाम्रो वडा नम्बर 2 लाई चाहिँ हजुरहरूले पनि सम्झिदिनु होला, किनभने यो सरसफाइमा चाहिँ एकदम नमुना छ। यो अवस्था चाहिँ हामी बसेर गएर हेरेर आएको ठाउँ हो, त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ नमुना सफा र स्वच्छ गाउँ घोषणा भइसकेको, यो चाहिँ अब एकदम राम्रो छ भनेर उहाँहरूले विज्ञापन पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै यहाँ मञ्चमा र सम्पूर्ण यहाँ उसमा उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण अतिथिगणहरूलाई म स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
म र ज्वालामुखी वास बोर्डको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त मलाई यस महान कार्यक्रममा समग्र कार्यक्रमको औचित्यको बारेमा बोल्नको लागि अवसर दिनुभयो, आयोजकप्रति विशेष धन्यवाद छ। मानव जीवनको स्वास्थ्य, सम्मान र समृद्धिसँग सरसफाइको गहिरो सम्बन्ध छ। सरसफाइले मानिसलाई सर्वजन्य रोगहरूको प्रकोपबाट बचाउँछ। सुरक्षित पानी, शौचालयको उचित प्रयोग र जोखिमपूर्ण अवस्थामा साबुन पानीले हात धुने बानीले सङ्क्रमणजन्य रोगहरू न्यून हुन्छन्। रोग कम हुँदा उपचार खर्च घट्न जान्छ, काम गर्ने क्षमता बढ्छ, जसले आय आर्जनमा प्रत्यक्ष सकारात्मक प्रभाव पार्छ। कुपोषण र बाल मृत्युदर घटाउन सहयोग पुग्छ। महिनावारी स्वच्छता कायम गर्नाले महिलाहरूको मर्यादा, सुरक्षा र स्वास्थ्यमा सुधार भई महिला तथा बालबालिकाको स्वास्थ्यको संरक्षण हुन्छ। यसको समग्र प्रभावले समाजमा सकारात्मक व्यवहार परिवर्तन भई दीर्घकालीन सोच अनि व्यवहारको विकास हुन्छ। सफा र स्वच्छ वातावरणले समुदाय र घर घरमा सकारात्मक प्रभाव पार्छ, जसले गर्दा उत्पादनशीलता बढ्न जान्छ र आर्थिक गतिविधि पनि सुदृढ हुँदै जान्छ।
सामाजिक मर्यादा र सभ्यताको पहिचान पनि मजबुत बनाउँछ। यसैले सरसफाइलाई प्राथमिकता दिनु केवल स्वास्थ्यको एउटा कुरा मात्रै नभई सुरक्षित, सम्मानजनक र समुन्नत समुदायको निर्माण गर्ने मुख्य आधार भएकोले यो अभियान सञ्चालन गर्नु आवश्यक रहेको हो। सफा र स्वच्छ जीवनशैलीले व्यक्तिको आत्मविश्वास बढाउनुको साथै काम गर्ने क्षमता उकास्छ, मानव स्वास्थ्यमा पनि सकारात्मक असर पार्छ। स्वास्थ्य, सुरक्षित र सम्मानजनक जीवनका लागि सरसफाइ एउटा मूल आधार हो। यसले मानव जीवनलाई गुणस्तरयुक्त, सुरक्षित र सुगम बनाउँछ। यसले गर्दा पनि नेपाल सरकारको पूर्ण सरसफाइ अभियान र एसडीजी गोल हासिल गर्न मद्दत पुग्छ। त्यसकारण सरसफाइ र स्वच्छतालाई आवश्यकता ठानिएको हो। यो पछिल्लो एक दशकमा खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी थुप्रै कानुनहरू बनेका छन्। सरसफाइ ऐन 2079, सरसफाइ विनियमावली 2081 बनिसकेको छ। यससँगै हामीले सरसफाइ मार्गदर्शन 2073 अनुरूप पहिलो चरण सफा र स्वच्छ घोषणाको चरणलाई आधार मानी आएका छौँ। खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी कानुनी नीति बनाई कार्यान्वयन गराउने महत्त्वपूर्ण जिम्मेवारी स्थानीय तह अर्थात् गाउँपालिकाको रहन्छ भने पालना गर्ने र व्यवहारमा उतार्ने तपाईँ हाम्रै जिम्मेवारी हो। राज्यको सरसफाइ व्यवस्था संस्थागत संरचना अनुरूप तीनवटा तहहरू स्पष्ट तोकिएको छ: सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह। एसडीजी गोल बमोजिम नीति निर्माण गर्ने, राष्ट्रिय कार्यक्रम मापदण्ड तय गर्ने सङ्घीय सरकारको दायित्व हुन आउँछ भने प्रदेश सरकारले समन्वय, सहकार्य र अनुगमन गर्छ। त्यसै गरी गाउँपालिका अर्थात् स्थानीय तहले सरसफाइ कार्यक्रम कार्यान्वयन क्षेत्र घोषणा, समुदायमा व्यवहार परिवर्तन कार्यक्रम सञ्चालन हुन्छ। सरसफाइलाई विकासको मुख्य आधार मान्ने नीति अनुरूप ज्वालामुखी गाउँपालिकाले नीति मात्रै लिएको छैन, कार्यान्वयन गरेको छ। हाम्रो गाउँपालिकाले खानेपानी, सरसफाइ तथा स्वच्छतामा अब्बल स्थान ओगटेको छ। 753वटा स्थानीय तहमध्ये नमुना र बोर्ड मोडल अभ्यास मार्फत सेवा प्रवाह गर्दै आम नागरिकका माझ खानेपानी मात्रै होइन, सुरक्षित खानेपानीको सुनिश्चितताको लागि खानेपानीको संरचना र स्रोत संरक्षण, नियमित मर्मसमार, प्रविधियुक्त सेवा, समतामूलक वितरण प्रणाली, आवश्यकता अनुरूप खानेपानी गुणस्तर परीक्षण गरी भरपर्दो र गुणस्तरीय सेवाका लागि बोर्ड स्थापना गरी गाउँपालिकाले समग्र जिम्मेवारी वहन गरिकन खानेपानी, सरसफाइ र स्वच्छता सेवा घर दैलोमा पुर्याउने लक्ष्य अनुरूप कार्य भइरहेको हामी सबैलाई थाहा छ। नागरिकमा समतामूलक सेवा दिन चाहन्छौँ। खानेपानी जस्तो गम्भीर विषयमा अन्य कुराको विषयान्तर गर्दै जेनतेन लतार्दै अघि नलैजानु हुन विनम्र अनुरोध गर्छौँ। हामीलाई राम्रो थाहा छ, खानेपानी नियमित र दिगो तब हुन्छ जब नियमित र उचित मर्मत समार अनि स्रोतको उचित संरक्षण गर्न सकिन्छ। यसकारण यसलाई अपिल गर्दछौँ कि सबै योजनाहरू बोर्डको माताहातमा सञ्चालन गरौँ। हाम्रा थुप्रै पानीका स्रोतहरू सुक्खा हुँदै घट्दै गइरहेका छन्। जुन रिपोर्ट करिब 3 महिना अगाडि हामीले 27वटा खानेपानी योजनाको स्रोतमा गरेको हाइड्रोजियोलोजिकल स्टडीबाट स्पष्ट थाहा हुन्छ कि हाम्रो भूगोलमा दिनानुदिन पानीको फ्लो घट्दो छ, जुन हामीले मापन गरिरहेका छौँ। आज हामीले खानेपानीको त्यो घट्दो दर कम गर्न सकेनौँ भने अबको 10 वर्ष पछाडि तपाईँ हाम्रा सन्तानले खानेपानीको चरम अभाव खेप्नुपर्ने हुनसक्छ। त्यसकारण खानेपानीको संरक्षणका लागि विकल्पहरू सोच्दै ज्वालामुखी गाउँपालिकाले विभिन्न योजनाहरू निर्माण गरी कार्यान्वयन गरेको छ। ठाउँ ठाउँमा रिचार्ज पोखरीहरू निर्माण भएका छन्। खानेपानीको मुहान वरपर वृक्षारोपण गरेका छन्। वर्षामा परेका पानीहरू सङ्कलन गरी पुराना पोखरी र तालहरूलाई पुनर्जीवित गर्ने जस्ता कार्यहरू सुरु भइसकेको छ। गाउँपालिकाले समग्र विकास अन्तर्गत भौतिक पूर्वाधार सँगसँगै मानव संसाधनको पनि विकास अझ सबल र अब्बल हो भन्ठानी महत्त्वपूर्ण स्थान दिई खानेपानी, सरसफाइ र स्वच्छता फाँटलाई फराकिलो बनाउँदै लगेको यो अवस्थामा सफा तथा स्वच्छ वडा घोषणाका लागि हामीले 5वटा व्यवहार पुरा गर्न 15वटा सूचक र 45वटा सूचकहरूको आधारमा एउटा घरमा 4 पटकसम्म पुगी सरसफाइ र स्वच्छता आनी बानी व्यवहार परिवर्तनका लागि सिकाउने, बुझाउने, सम्झाउने गरी अङ्क मापन गर्छौँ। प्रति सूचकका 3 अङ्कका दरले मापन गर्दै पहिलो र दोस्रो टोल विकास संस्था कर्मचारीहरूको उपस्थितिमा तेस्रो र चौथो वडाका जनप्रतिनिधिहरू र कर्मचारीहरूको संयुक्त रूपमा टोल विकास संस्था लगायत सरोकारवालाहरूको अनुगमन र पृष्ठपोषण रहनेछ भने अन्तिम पटक पालिका तहबाट सूचक पुरा भएको सुनिश्चितता र प्रमाणीकरणको आधारमा घोषणाको चरणसम्म जाने हो, जुन आज हामीले त्यही पुरा गरी यो भव्य र सभ्य समारोहमा रहेका छौँ। हालसम्मको अवस्थालाई हेर्ने हो भने ज्वालामुखी गाउँपालिकामा 83.33% घोषणा भइसकेको छ भने वडा नम्बर 2 का 738 घरधुरीहरू आज हामी घोषणाको चरणमा छौँ। अब आजको दिनपछि घोषणा यो अभियान सञ्चालन गर्ने क्रममा तपाईँ हामीले थुप्रै समस्या र चुनौतीहरू सामना गर्नु पर्यो। ती चुनौतीहरूको आज अवसरको रूपमा परिणत भएको छ। सिङ्गो वडा घोषणासँगै हाम्रा अतिथिहरूलाई साक्षी राखेर दिगोपना कायम भन्दै प्रतिबद्धता पनि हामी गर्नेछौँ। यस अभियान पूर्व चर्पीमा दिशा नै गर्न नमान्ने केही घर परिवारले आज चर्पी बनाएर प्रयोग गरेका छौँ। त्यो तपाईँ अनि हामी सबैलाई थाहा छ। कुनै लुकाउनु र छुपाउनु पनि छैन। आज त सुनाउनु छ कि तपाईँ हाम्रा समुदायको स्तर कहाँनिर छ, सुधार गर्नुपर्ने ठाउँ कहाँ हो, बुझ्न अनि मनन गर्न जरुरी छ। जहाँ घाउ लागेको छ मलम त त्यहीँ लाउने हो नि। त्यसैले जहाँ आवश्यकता छ त्यही लगानी गर्ने हो। सरसफाइमा गरेको 1 रुपियाँले 9 रुपियाँ आम्दानी हुन्छ भन्ने हामीले यो तथ्यपरक घटना धेरै ठाउँमा बताउँदै आइरहेको यो अवस्था छ। त्यसैले त सरसफाइ र स्वच्छताको महत्त्व बुझ्यौँ अनि सँगै हातेमालो गऱ्यौँ। अब कम्तीमा 1 वर्ष आज गरेको अभ्यास निरन्तर गरिरहनुहोस्, तब बानी पर्छ अनि अनुभव गर्न पाउने गरी जीवनमा आएको सकारात्मक परिवर्तनको महसुस गर्न सकिन्छ। आज तपाईँ हाम्रा घर आँगन धपक्कै बलेको छ। यस कार्यक्रमलाई, यस अभियानलाई निरन्तरता दिन सकेनौँ भने बलिरहेको बल्ब निप्दाखेरि जति अन्धकार कोठा हुन्छ त्यस्तै खालको अँध्यारो तपाईँ हामीमा आउन सक्छ। त्यसैले यसलाई निरन्तरता दिनुपर्नको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। हाम्रो गाउँपालिकामा हरेक नागरिक स्वस्थ र स्वच्छ खुसी देख्न चाहन्छौँ। त्यसकारण यो पहिलो सूचक निरन्तरता गर्दै दोस्रो चरण एवं पूर्ण सरसफाई उन्मुखको दोस्रो चरणमा हामी लाग्नको लागि सबैलाई हार्दिक अनुरोध गर्दै अन्तमा म यो अभियानमा अहोरात्र खटिने तपाईँहरू सबैजनालाई सम्झिन चाहन्छु। सर्वप्रथम प्रत्येक घर आँगनका तपाईँहरू आम नागरिकहरूलाई विशेष धन्यवाद। तपाईँ सबैलाई सहृदय सम्मान गर्न चाहन्छु। तपाईँहरूको यो लगाव, यो मेहनत र यो अथक प्रयासलाई विशेष विशेष धन्यवाद दिँदै एकताल जोरदार ताली बजाएर धन्यवाद दिउँ आफूलाई। धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई। तपाईँ सबैलाई सहृदय यो सम्मान स्वरूपको यो ताली पश्चात अब दोस्रो धन्यवाद ज्वालामुखी गाउँपालिका र ओडालाई दियौँ, किनकि उहाँहरूले नीति बनाएर हामीमाझ अभियान सञ्चालन गरिदिनु भयो। यस अभियानलाई गाउँपालिकाको होइन अधिराज्यकै पहिलो अभियान बनाउनको लागि अहोरात्र खट्नुहुने श्रद्धेय गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू र यहाँहरूको सिङ्गो टिमलाई जोरदार ताली बजाएर धन्यवाद दियौँ। त्यसै गरी यहाँहरूमाझ वडा अध्यक्ष आफै ब्यानर बोकेर ठाउँ ठाउँमा पुगेर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै रहनु भएको छ। वडाको टिम त्यत्तिकै खटिनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। र मेरा सहकर्मी साथीहरू जुन यस अभियानमा अहोरात्र खटिनुभयो उहाँहरूलाई मनदेखिबाट धन्यवाद दिन चाहन्छु। Shobha madam, Devi madam, Sita, Kamala, Vishnu sir, Durganarayan sir, Narayan Upadhyay, Rabin Danai, Bhawani Giri लगायत अहोरात्र खटिने सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी टोली विकास संस्था, स्वास्थ्य संस्था, विद्यालय, आमा समूह, महिला स्वास्थ्य स्वयंसेविका, CTS Nepal, wine to water, Oxfam Nepal, focus Nepal, Shanti Nepal लगायत यस वडामा खानेपानी सरसफाइ र स्वच्छतासँग सम्बन्धित जो जसको भूमिका रह्यो एकदमै सराहनीय भूमिका छ। यस भूमिकालाई सहृदय धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय सरसफाइ।
सम्पूर्ण बा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट र सातबाट टोल विकास समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। अभिवादन। आज हामी यस ज्वालामुखी 2लाई सफा वडा घोषणा गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। हामीले हाम्रो वडालाई सफा बनाउनको लागि हामी टोल विकास समितिका अध्यक्ष एवं विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न प्रतिनिधिहरू लगायत हामी प्रत्येक घर घरमा यहाँहरूको स्वास्थ्य अवस्थाबारे, सरसफाइको अवस्थाबारे हेर्नको लागि यहाँहरूको घर आँगनमा भान्सा समेत म पुग्न हामी पुग्यौँ। तर कतिलाई यहाँहरूलाई नौलो लाग्यो होला, हामीले हाम्रो भान्सा सफा बनाउँदा बनाउँदै, हाम्रो घर आँगन सफा बनाउँदा बनाउँदै, हामीले हाम्रो घर वरिपरिको वातावरणलाई हामीले सफा बनाउँदा बनाउँदै पनि यहाँहरूले यो गर र त्यो गर भनेर पटक पटक घचघच्याउँदाखेरि यहाँहरूलाई अलिकति फरक खालको महसुस भयो होला। तर हामीले पूर्ण रूपमा सिङ्गो वडावासीलाई नै एउटा सफा घरमा वासस्थान गराउनको लागि यो अभियान गर्नुपर्ने थियो। यो अभियान जुन विशेष गरी गाउँपालिका र वडा नम्बर 2 ले सञ्चालन गरेको थियो, त्यसमा हामीले सहयोगको भूमिका निर्वाह गरेका थियौँ र सम्पूर्ण घरधुरीमा हामीले यहाँहरूको भान्सा, यहाँहरूको घर आँगन लगायत हरेक टोल टोलमा हामीले पुगेर सरसफाइको सन्देशहरू दिन र यहाँहरूलाई आनीबानी परिवर्तन गर्नलाई हामीले हरेक तहबाट अनुनय विनय गऱ्यौँ। यहाँहरूले अब आगामी दिनमा अहिले जुन तहमा हामीले सरसफाइलाई एउटा तहमा स्थापित गरेका छौँ, आगामी दिनमा यसलाई सुधार गरेर लिएर जाने हामीले सम्पूर्ण प्रतिबद्धता गर्नुहुनेछ र यहाँहरूले यो विशेष काममा चाहिँ लागि परिरहनु हुनुहुन्छ भन्दै आजको यो कार्यक्रममा मलाई केही भनाइ राख्ने मौका दिनुभयो, आयोजकप्रति हार्दिक धन्यवाद दिँदै मेरा केही भन्ने भनाइहरू यहीँ अन्त गर्छु। हस्त, धन्यवाद। जय नेपाल।
ज्वालामुखी गाउँपालिकालाई सफा र स्वच्छ क्षेत्र जिल्लामा मात्र नभएर देशमै नमुना सफा तथा स्वच्छ क्षेत्र बनाउने अभियानमा मिसन 2082 सफा र स्वच्छ क्षेत्र ज्वालामुखी भन्ने नाराका साथ हामीले गाउँपालिकाका 6079 घर धुरीलाई नै पूर्ण सरसफाई मार्गदर्शन 2073, ज्वालामुखी गाउँपालिकाको पूर्ववत सरकारले ल्याएको ज्वालामुखी गाउँपालिकाको खानेपानी सरसफाई स्वच्छता रणनीति 2076 बमोजिम हामी सिङ्गो गाउँपालिकालाई देशकै नमुना स्थानीय तह बनाउने अभियानको सन्दर्भमा आज वडा नम्बर 2 बाट जुन सिङ्गो ज्वालामुखी गाउँपालिकाका 11वटा वडा नम्बर 2 का 11वटा टोल विकास संस्थामा आबद्ध 738 घर धुरीलाई नै नमुना सफा र स्वच्छ क्षेत्र बनाउने यस घोषणा समारोहका आदरणीय अध्यक्ष एवं वडा नम्बर 2 का वार्ड समन्वय समितिका संयोजकज्यू, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय गाउँपालिकाका अध्यक्ष एवं पालिका स्तरीय वार्ड समन्वय समितिका अध्यक्षज्यू, त्यस्तै गरी आदरणीय अभिभावक आदरणीय उपाध्यक्ष धनबहादुर अर्यालज्यू लगायत ड्यासमा आसीन रहनुहुने वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्य महानुभावहरू, त्यस्तै गरी जननिर्वाचित आदरणीय वडा सदस्यज्यूहरू, यस अभियानलाई सुरुवात गर्ने आदरणीय पूर्व वडा अध्यक्षज्यू, पूर्व कार्यपालिकाको सदस्यज्यू लगायत समस्त ड्यासमा आसीन रहनुहुने, हामीलाई सहयोग गर्नुहुने, यो अभियानलाई अहोरात्र सम्पन्न बनाउन खट्नुहुने विकास साझेदार संस्थाका साझेदार संस्थाहरू, ज्वालामुखी गाउँपालिकालाई देशमै नमुना स्वायत्त वास बोर्ड मार्फत अगाडि बढाउने अभियानमा नेतृत्व गर्नुहुने ज्वालामुखी गाउँपालिका ग्रामीण खानेपानी तथा सरसफाई स्वच्छता व्यवस्थापन बोर्डका सबै टिम, त्यस्तै गरी ज्वालामुखी गाउँपालिका स्वास्थ्य शाखा अन्तर्गत मैदी स्वास्थ्य चौकीका आदरणीय इन्चार्ज विष्णु सर, दुर्गानारायण दाई लगायत सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरू, त्यस्तै गरी सामुदायिक स्वास्थ्य सहजकर्ताज्यूहरू र सिटिएस नेपालका सामुदायिक सहजकर्ताज्यूहरू, म्याक्स स्वास्थ्य पालिकाका सामुदायिक परिचालकज्यूहरू लगायत यो अभियानमा खट्नुहुने महिला स्वास्थ्य स्वयंसेवीका आमा समूह र 11वटै टोल विकास संस्थाका सम्पूर्ण तमाम उपस्थित हुनुभएका सबै महानुभावहरूलाई ज्वालामुखी गाउँपालिका स्वास्थ्य शाखाको तर्फबाट, सिङ्गो गाउँपालिकाको तर्फबाट सर्वप्रथम तपाईँहरू सबैलाई यो अभियान यो चरणसम्म ल्याउन अहोरात्र खट्नु भएकोमा सबैलाई हार्दिक बधाई सहित एकचोटि जोरदार तालीले हामी सबैले सबैलाई बधाई दिनुहुन म हार्दिक अनुरोध गर्दछु। यसभन्दा अगाडि आदरणीय सबिना रेग्मी म्यामले भनिसक्नुभयो यो के का लागि हामीले भनेका छौँ। यहाँ धेरै टिका टिप्पणीहरू आए, हामीले फेसबुकमा यो घोषणा समारोह छ, तपाईँहरू आइदिनुहोस्, यो निम्तालाई स्वीकारेर यो हाम्रो संयुक्त अभियान हो, आउनुहोस् भनेर भन्दा धेरै जसो बुजुर्ग मान्छेहरूले के कमेन्ट गर्यो भने पैसा कति खर्च हुन्छ, यो खर्च कार्यक्रम गरेपछि धेरै कमाउन पाइन्छ, यस्ता कार्यक्रम अझै गर्दै जानुहोस्, शुभकामना भनेर लेख्नुभयो। म उहाँलाई के भन्न चाहन्छु भने विकास भनेको भौतिक विकास मात्र होइन, जबसम्म सामाजिक विकास हुँदैन, जबसम्म गुणात्मक विकास हुँदैन, तबसम्म त्यो बनेका स्कुलमा पढ्न जाने नानीहरू, हाम्रा आमा बुबाहरू स्वस्थ हुनुहुन्न, तबसम्म त्यो चिल्ला सडक, ठुला ठुला भवन लगायतका पूर्वाधार काम छैन। त्यसैले हामी अहिले पनि भन्ने गर्छौँ, हाम्रा नागरिकलाई स्वस्थ बनाउनको लागि, हाम्रो नागरिकलाई पानीजन्य सरुवा रोगहरूबाट रोक्नको लागि सिङ्गो गाउँ सरकारले यो अभियान ल्याएको छ। यो अभियानलाई चाहिँ अब हामी देशमै ज्वालामुखी गाउँपालिका भन्ने बित्तिकै सबैले चिनोस्, तपाईँ देशकै पहिलो नमुना स्वस्थ र सफा गाउँपालिकाको नागरिक भनेर तपाईँ हाम्रो पहिचान थप्ने यो काममा हामी अहोरात्र खटिएका छौँ। यस्ता सुझावहरूले हामीलाई अझ सचेत भएर अगाडि बढ्ने थप प्रेरणा मिल्नेछ। तपाईँहरू सबैलाई मेरो आग्रह छ, यो अभियान गाउँपालिकाको अभियान होइन। तपाईँको घरमा चर्पीलाई समुचित प्रयोग गर्नुहोस्, तपाईँको टोयलेट सफा राख्नुहोस्, तपाईँलाई आउमासी पर्दैन, तपाईँलाई रगतमासी हुँदैन, तपाईँलाई जुका पर्दैन, तपाईँलाई पोलियो रोग लाग्दैन, तपाईँलाई कमलपित्त जन्डिस हुँदैन, तपाईँलाई टाइफाइड हुँदैन, म्यादे ज्वरो हुँदैन, झाडा पखाला हुँदैन, जाडिया हुँदैन, हैजा हुँदैन भन्दै गर्दा पक्कै पनि हामी सबै नागरिकको स्वास्थ्य अवस्था अगाडि बढ्छ होला भन्ने लागेको छ। र तपाईँहरूलाई जानकारीको लागि म भनौँ, ज्वालामुखी गाउँपालिकामा अहिले 12 स्वास्थ्य संस्थाहरू छन्। तपाईँले तथ्याङ्क हेर्नुभयो भने विगत 5 वर्षदेखि हाम्रो गाउँपालिकामा पानीजन्य सरुवा रोगहरू आउँ, रगतमासी, जुका, पोलियो, जन्डिस, टाइफाइड, झाडा पखाला, जाडिएसिस, हैजा जस्ता कारणले बिरामी हुने मान्छेहरू अब करिब करिब शून्यको अवस्थामा पुगेको छ। यो यही अभियानको चाहिँ यो अभियानको उपलब्धि हो। त्यसैले सबैलाई जोरदार तालीले यो अभियानलाई हातेमालो गरिदिनको लागि अनुरोध गर्दछु। कतिपय समुदायमा सुने यो अभियान गाउँपालिकाको अभियान हो, हामी जाँदैनौँ भन्ने पनि मैले आवाजहरू सुने। यो कसैका लागि होइन, जसले खान्छ जसले हग्छ सफा गर्ने दायित्व त्यसैको हो। तपाईँको टोलमा बाटामा नहग्नुहोस्, सरसफाइ राख्नुहोस्, तपाईँको गुलाई सही तरिकाले विसर्जन गर्नुहोस्, पानी सुरक्षित पिउनुहोस्, तपाईँलाई यो पानीजन्य रोगबाट हामी गाउँपालिकाले बचाउँछौँ भनेर यो अभियान सुरु गर्यो। सिङ्गो वडा अध्यक्षको टिम मैले देखिरहेको छु, एक महिना अगाडिदेखि अनवरत रूपमा यो अभियानलाई लागि पर्नुभयो। 11 नै टोल विकास समितिका अध्यक्षज्यूहरूले यो अभियानलाई पूर्ण बनाउन सहयोग गर्नुभयो। तपाईँहरू सबैलाई एकचोटि पुनः ज्वालामुखी गाउँपालिकाको तर्फबाट तपाईँहरू सबैलाई तपाईँहरूको योगदानलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै 11 नै टोल विकास समिति र वडाको वडाध्यक्ष लगायत हाम्रो वडा समितिलाई विशेष धन्यवादको लागि जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्छु। र म एकदमै ढिला नगरिकन अघि नै पनि भने मैले यो सरसफाइ के का लागि, प्रतिष्ठाका लागि, इज्जतका लागि, तपाईँ हाम्रो समृद्धिको लागि हो। अघि नै भन्यौँ हामीले दिगो विकास लक्ष्यमा हाम्रा 5 वर्ष मुनिका बालबालिकाहरूको मृत्युदरलाई हामी घटाउँछौँ, हाम्रा नवशिशुहरू मर्न दिँदैनौँ, हाम्रा आमाहरूलाई हामी मर्न दिँदैनौँ। पानीजन्य सरुवा रोगका कारणले वर्षेनी अस्पतालमा भर्ना हुने मान्छेहरू दोस्रो सङ्ख्यामा पानीजन्य सरुवा रोगका कारणले भर्ना हुन्छन्, त्यो दरलाई हामी घटाउँछौँ। औषधि उपचारमा खर्च गर्नुपर्ने तपाईँहरूको पैसा जोगाएर तपाईँहरूले अन्य आय आर्जनको काममा हामी अगाडि बढाउँछौँ। हाम्रो नागरिकलाई आम्दानीको स्तरमा अगाडि बढाउनको लागि यो सरसफाइ जरुरी छ, यो सुरक्षित पिउने पानी महत्त्वपूर्ण छ भन्ने हिसाबले गाउँ सरकारले विशेष गरी विभिन्न विकास साझेदार संस्थाहरूसँगको सहयोगमा सहयात्रामा हामी यो अवस्थामा आइपुग्यौँ। त्यसैले यो अभियानलाई सुरुवातको चरणदेखि, योभन्दा अगाडिको पूर्ववत सरकारको पालादेखि नै यो अभियानलाई अगाडि बढाउने हाम्रा ज्वालामुखी गाउँपालिकाका पहिलो कार्यकालका सम्पूर्ण अध्यक्ष लगायतका सम्पूर्ण कार्यपालिकाको टिम, त्यस्तै गरी विकास साझेदार संस्था विशेष गरी शान्ति नेपाल, त्यस्तै यो अभियानमा जोडिनुहुने Focus Nepal, Oxfam Nepal, Wine to Water, CTS Nepal लगायत आइसिडिसी नेपाल लगायत अन्य धेरै विकास साझेदार संस्थाहरूलाई पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले दिएको सहयोग, साथ र समर्थनले आज सिङ्गो गाउँपालिकालाई यो अवस्थामा पुर्याउन हामी सफल भएका छौँ। अहिले हामी 6079 घरधुरीलाई नै चैतको 29 गते ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 एउटा वडा बाँकी छ, त्यो घोषणासँगै बराकालिका माध्यमिक विद्यालयमा एउटा भव्य र सभ्य समारोह गरेर सिङ्गो गाउँपालिकालाई देशको नेपालको 753 वटा स्थानीय तहमध्ये पहिलो सफा र स्वच्छ गाउँपालिका घोषणा गर्दैछौँ। यो अभियानमा तपाईँहरू चैतको 29 गते पनि बराकालिका स्कुलमा तपाईँहरू सहभागी भएर यो तपाईँ हामीको पहिचान जोडिएको यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब एकदमै ढिला नगरिकन अघि नै दुर्गानारायण दाईले भन्नुभयो, कतिपयको घरमा जाँदाखेरि हामीले तपाईँको घरमा पुग्दै गर्दा तपाईँको चर्पी सफा नदेखेर, तपाईँले पिउने पानी सुरक्षित नभएको देखेर, तपाईँको मचान नबनाएको देखेर, तपाईँको भाँडा माझ्ने ठाउँ साबुन पानीले हात धुने ठाउँ नभएको देखेर हामीले तपाईँलाई कतै चस्स बिज्ने गरी हामीले भन्यौँ होला। यो केवल हामी सबैको लागि हो, यो हाम्रो लागि भन्दा नि तपाईँ हामी सबैको लागि हो। यो म स्वस्थ भयो भने, मेरो घर स्वस्थ भयो भने मेरो देश स्वस्थ हुन्छ, मेरो देश स्वस्थ भयो भने, यहाँका नागरिक स्वस्थ भयो भने पक्कै पनि हाम्रो देश समृद्ध बन्छ। समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन देशको मूल नारा छ त्यसलाई पूर्ण बनाउन पनि यो सरसफाइ अभियान जरुरी छ भन्ने हिसाबले हामीले गऱ्यौँ। त्यसमा यदि अन्यथा सांस्कृतिक चालचलनको हिसाबले, रीतिरिवाजको हिसाबले केही अप्ठ्यारो परेको भए तपाईँहरू सबै 738 घरधुरीका तमाम उपस्थित महानुभावहरू सबैप्रति हार्दिक क्षमा माग्दै हाम्रो सहजकर्ताज्यूले, हाम्रा स्वास्थ्यकर्मीज्यूले, हाम्रा जनप्रतिनिधिज्यूले, हामीले तपाईँहरूको घरमा गएर तपाईँहरूले राखेको भान्सा, तपाईँहरूले राखेको सुरक्षित पानी अझ राम्रो बनाउनुहोस् भन्दाखेरि तपाईँलाई कतै बिजेको छ भने कृपया माफी दिनुहुनेछ। यो अभियान तपाईँ हाम्रै अभियान हो, तपाईँ हाम्रै लागि हो। अब हामीले नगरे कसले गर्ने, यहाँ नगरे कहिले गर्ने, अब अहिले नगरे हामी कहिले गर्ने भन्ने मूल मन्त्रका साथ हामी जोडिएका छौँ। तपाईँहरूलाई अर्को खुसीको कुरा सुनाऊ, हामी गाउँपालिकालाई अब सफा र स्वच्छ गाउँपालिका घोषणा गरिसकेपछि हामी 753वटा स्थानीय तहमध्ये ज्वालामुखीलाई अब हामी स्वस्थ पालिका बनाउँदैछौँ। अब हामी खुल्ला दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ, पूर्ण सरसफाइ उन्मुखको पहिलो खुड्किला सफा र स्वच्छ गाउँ हामी घोषणा गऱ्यौँ। अब हामी सफा र स्वच्छ गाउँको अन्तिम चरण पूर्ण सरसफाइ उन्मुख गाउँपालिका बनाउँछौँ र हरेक घरलाई अब स्वस्थ घर, एउटा नमुना घरमा के के हुनुपर्छ, अहिले चाहिँ खानेपानी, सरसफाइ र स्वच्छताको कुरा गऱ्यौँ। अब यो बाहेक अरू के के चाहिन्छ हरेक घरमा, के के तपाईँहरूलाई ज्ञान चाहिन्छ, के के बानी व्यवहार परिवर्तन गर्नुपर्छ भनेर अब हामीसँग अर्को नयाँ साझेदार संस्था फोकस नेपालको साझेदारीमा म्याक्स फाउन्डेसनसँग सहयोग गरेर अब हामी ज्वालामुखी गाउँपालिकालाई नमुना स्वस्थ पालिका, म्याक्स स्वस्थ पालिका भनेर हामी बनाउँदैछौँ। यो अभियानमा पनि तपाईँहरूको अथक साथ, सहयोग र मेहनत हामीमाझ हुनेछ भन्ने अपेक्षा राख्दै म यो सत्रलाई एकदमै ढिला नगरी हामी औपचारिक सत्रमा छौँ। सर्वप्रथम म 11वटै टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरूलाई म क्रमैसँग यहाँ बसिदिनको लागि म अनुरोध गर्छु। घरमा फोहोर मैला चाहिँ छुट्याएर राख्ने गर्नु भएको छ कि छैन? कुहिने छुट्टै, नकुहिने छुट्टै, होइन, सिसा जन्ने छुट्टै छुट्याउनु भएको छ कि छैन? र त्यो कुहिनेलाई चाहिँ मलखातमा, नकुहिने र सिसा जन्नेलाई चाहिँ छुट्टै तपाईँले तलाउनु भएको छ कि छैन भनेर हेरेको थिएँ। र अहिले हामी सबैको घरमा यो तपाईँहरूले यो 5वटा व्यवहार र यो 15वटा सूचक पुरा गर्नुभयो भनेर अब हामी यो स्टिकर टाँस्दैछौँ। हिजो गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू सहित गएर जुन जुन घरमा हामीले हेऱ्यौँ त्यहाँ सबै घरमा यो टाँस्यौँ। अब भोलिदेखि 28 गतेसम्म, हाम्रो 29 गते हामी पालिका घोषणा गर्दैछौँ। तपाईँहरूको घरमा फेरि साथीहरू आउनुहुन्छ, तपाईँको त्यही 5वटा वास व्यवहार र त्यो 15वटा सूचकहरू पुरा भएको छ भने तपाईँको घरलाई नमुना सफा र स्वच्छ घरको स्टिकर चाहिँ टाँसिन्छ। यो टाँसिएको घर भनेको कस्तो घर हो? जुन घरमा चर्पीको राम्रोसँग प्रयोग भएको छ, जुन घरका मान्छेले शुद्धिकरण गरेको पानी मात्रै पिउँछन्, जुन घरको भान्सा चाहिँ एकदमै राम्रो छ, जुन घरको आँगन घर लिपोत गरिएको चिलिच्याट्ट छ, फोहोर मैलाको विसर्जन सही तरिकाले भएको छ।
यो नमुना सफा र स्वच्छ वडा घोषणा गर्नका निम्ति 5वटा सूचक, 5वटा व्यवहार र 15वटा सूचकहरू छन्। त्यो हामीले बनाएको 5वटा व्यवहार र 15वटा सूचकको विषयमा म यहाँहरूलाई केही कुराहरू सोध्नेछु। तपाईहरूले जोरदारले यो काम पुरा भएको छ, यो मान्न तयार छौँ, यो निरन्तर गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभयो भने हामी यो वडालाई आज नमुना सफा स्वच्छ वडा घोषणा गर्छौँ र यस पश्चात हामी ज्वालामुखी गाउँपालिकालाई यही महिनाको 29 गते सिङ्गो गाउँपालिकालाई नै हामी नमुना र सफा स्वच्छ गाउँपालिका घोषणा गर्दैछौँ। यो 753 स्थानीय तहको पहिलो गाउँपालिका हुन गइरहेको छ। यसमा तपाईँहरू सबैले साथ दिनको निम्ति हामी आग्रह गर्न चाहन्छु र म केही कुरा भन्छु यहाँहरूलाई। हामीले हिजो केही घर अनुगमन गऱ्यौँ, आज बिहान पनि केही घर अनुगमन गऱ्यौँ। मैले सोधेको छु उहाँहरूलाई, मैले यो तपाईँले भित्तामा टाँसेको यो सूचकहरू जानेर गर्नु भएको छ कि नजानिकन लेख्नु भएको छ कि हाम्रा कर्मचारी साथीहरू, स्वयंसेवक साथीहरू, समुदायका सामुदायिक व्यक्तिहरू, टोल सुधार समितिका अध्यक्षहरू आउँदा तपाईहरुले के भन्नुभयो भनेर सोधेको छु। उहाँहरूले एउटा राम्रो सन्देश दिनुभएको छ। अब म धेरै नभनिकन केही कुरा भन्छु। सबैको मुखबाट यदि हो भने हो भन्नु पर्यो, होइन भने होइन भन्नुपर्छ। तपाईहरुले होइन भन्नुभयो भने हामी यो कार्यक्रम स्थगित गर्छौँ। यो कुनै कार्यक्रम घोषणा गर्नुपर्छ भन्ने छैन। तपाईहरुले आज हामी घोषणा गर्छौँ, तपाईहरु आइदिनु पर्यो, प्रमाणीकरण गरिदिनु पर्यो, हामी सबै उपस्थित हुन्छौँ, यसको प्रक्रिया थाहा हुनु पर्यो भनेर तपाईहरुले ओडालाई भन्नुभयो, ओडाले हामीलाई जानकारी गराउनु भयो र यो कार्यक्रममा सहभागी बन्यो। र यसको केही कुराहरू म सोध्छु। वास व्यवहारहरू यहाँ 5वटा लेखेको छ है, मैले भने व्यवहारहरू 5वटा व्यवहारमा पहिलो नम्बरमा चर्पीको उचित प्रयोग यहाँ लेखिएको छ। यसका व्यवहारमा सूचकहरू छन्। सबै समयमा परिवारका सम्पूर्ण सदस्यहरूले नियमित रूपमा चर्पीको प्रयोग गर्ने गरेका छन् त? सबै व्यक्तिहरूले शौचालयमै गएर दिसा पिसाब गर्ने गर्नुभएको छ। अझै पनि हाम्रो समाजमा झाडी बारी कुना जाने चलन छ। त्यसले रोग ल्यायो ल्याउनुहुन्न भनेर शौचालय छ कि छैन भनेर हामीले अनुगमन गर्यौँ। छ कि छैन खोइ भन्नु भएन, यताले मात्रै भन्नुभएको छ, मैले यताबाट सुन्न चाहेँ। सबैले हामी चर्पीको प्रयोग गर्छौँ, आवाज पुगेन, गर्छौँ होइन? चर्पीमा सरसफाइका सामग्री तथा पानीको व्यवस्था गरेका छौँ। फेरि एकचोटि गरेका छौँ। चर्पीको प्यान वरपर सरसफाइ गरेका छौँ, सफा राखेका छौँ। त्यस्तै बच्चाको दिशालाई चर्पीमा विसर्जन गर्ने गरेका छौँ। अझ जोडले भन्नु पर्यो, बच्चा नभएले भन्नु परेन, छ होइन? त्यस्तै चर्पी प्रयोग मैत्री भएको गोपनीयता कायम गरेको ढोका लागेको छेस्किरी लगाउन मिल्ने छ। एकचोटि फेरि भन्नुहोस्। अब अर्को व्यवहारमा व्यक्तिगत सरसफाई, साबुन पानीले हात धुनुपर्ने जोखिमपूर्ण अवस्थाहरू थाहा भएको छ। 3वटा अगाडि, 3वटा पछाडि, 6वटा समय थाहा छ भएन? एकचोटि फेरि भन्नुहोस्। छ। त्यस्तै साबुन र पानी सहितको हात धुने स्थान बनाउनु भएको छ घरमा। त्यस्तै महिनावारीको समयमा प्रयोग भएको सेनिटरी प्याड वा कपडाको उचित व्यवस्थापन गर्नुभएको छ। पुरुषले भन्नु पर्दैन, महिलाले भन्नुपर्छ। छ। त्यस्तै सुरक्षित खानेपानी, पानीको शुद्धिकरण गर्ने 4 विधि। तपाईहरुले के गरेर पानी खानु, उमालेर, फिल्टर गरेर, के गरेर पानी प्रयोग गर्नुभएको छ? फिल्टर गरेर। धन्यवाद। त्यस्तै शुद्धिकरण गरेको पानीको सुरक्षित भण्डारण, त्यसलाई छोपेर राख्नु भएको छ। झिँगा नलाग्ने, झिँगा नभन्कने गरी, फोहोर वस्तु नपस्ने गरी राख्नु भएको छ। त्यस्तै अर्को छ सुरक्षित र स्वच्छ खाना, पकाएको खानाहरू सिलौटो र मोही पार्ने भाँडा तथा फलफुल, सलाद तथा खानेकुराहरू छोपेर राख्नु गर्नुभएको छ। मैले भने अघि नै झिँगा भन्कने, साङ्ला पर्ने त्यस्तो नहुने गरी व्यवस्थित गरेर राख्ने गर्नुभएको छ। त्यो कुरा हाम्रा साथीहरूले घरमा गएर कसरी राख्ने सिकाउनु भएको छ। त्यस्तै भाँडा सुकाउने चाङ निर्माण गरी प्रयोग गर्ने गर्नुभएको छ। अलि जोडले भन्नु पर्यो, हामी वडा घोषणा गर्न गइरहेका छौँ। त्यस्तै भान्सा कोठा सफा देखिएको र सुधारिएको चुलो प्रयोग गर्नुभएको छ। हामीले चुलो वितरण गरेका छौँ। धुवालाई न्यूनीकरण गर्ने अभियान सञ्चालन गरेका छौँ, त्यो सबैले गर्नुभएको छ। त्यस्तै अन्तिममा घर तथा आँगनको सरसफाई, घर आँगन र वरिपरका वातावरण सफा राख्ने गर्नुभएको छ। हाम्रो जस्तो घर छ त्यसलाई लिपपोत गर्ने, सफा राख्ने गर्नुभएको छ। त्यस्तै घरबाट निस्किने फोहोरहरू वर्गीकरण गरेर कुहिने फोहोरलाई मलखाडीमा फाल्ने, त्यसलाई कुहिने ठाउँमा फाल्ने, नकुहिने फोहोरलाई हामीले डस्टबिन वितरण गरेका छौँ, त्यसमा जम्मा गर्ने गर्नुभएको छ। अब त्यसो भयो भने यसलाई हामी निरन्तर यो काम गरिरहन्छौँ। यो हाम्रा लागि हो, मेरो समाजको लागि हो, मेरो परिवारको लागि हो भनेर अब हामी यसलाई निरन्तर गर्छौँ। त्यसो भयो भने अब हामी यो गाउँपालिकाको वडा नम्बर 2 लाई नमुना सफा र स्वच्छ वडा घोषणा गर्दछौँ। यहाँ लेखिएको छ, म भन्छु र तपाईहरुले यसलाई जोरदारसँग टुङ्ग्याएपछि यदि यो गर्ने हो भने जोरदारले ताली लगाउनु पर्नेछ।
ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 मैदी धादिङ शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 मा नेपाल सरकारको पूर्ण सरसफाई मार्गदर्शन 2073 र ज्वालामुखी गाउँपालिकाको नीति कार्यक्रम र मिसन 2082 सफा तथा स्वच्छ ज्वालामुखी अनुसार सफा र स्वच्छ क्षेत्रको तल उल्लेखित व्यवहार र सूचकहरू सबै टोलका घरहरूमा पुरा भएको हुनाले भविष्यमा समेत प्राप्त यस उपलब्धिलाई निरन्तर दिने प्रतिबद्धताको साथ आज मिति 2082 चैत्र 23 गतेका दिन उपस्थित सम्पूर्ण आमन्त्रित अतिथिहरूलाई साक्षी राखी हाम्रो वडालाई सफा र स्वच्छ वडा घोषणा गरी दिगोपनाको लागि प्रतिबद्धता गर्दछौँ। एकचोटि जोरदार ताली लगाउनु होला र एकचोटि बधाई पनि दिनका निम्ति म आग्रह गर्न चाहन्छु। सबैले यो खुसीमा यो वडालाई हामी सफा र स्वच्छ नमुना वडा बनाएका छौँ, यसलाई निरन्तर गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। धन्यवाद, नमस्कार। हामी यो गाउँपालिकालाई
हाम्रो औपचारिक घोषणा भइसकेको छ। टोल विकासको आदरणीय अध्यक्षज्यूहरू यतापट्टि हुनुहुन्छ मेरो दायाँतिर, त्यस्तै गरी बायाँतिर हाम्रो आजको यो कार्यक्रमका साथीहरू हुनुहुन्छ। अब हामी यो घोषणाको बोर्ड हस्तान्तरण गर्दैछौँ। त्यसैले सबैभन्दा पहिला बोर्ड ग्रहण गरिदिनको लागि आइदिनु हुन म चालिसी माथिल्लो काफलपानी टोल विकास संस्थाका आदरणीय लालबहादुर कार्कीज्यूलाई अगाडि आइदिन अनुरोध गर्छु। कृपया बाजा बजाइदिनु होला। कृपया नाच्दै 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 हजुरहरू आउनु पर्यो है, अरू टोल नाच्दै नाच्दै नाच्दिनु होला, नाच्नु पर्यो, नाच्नु पर्यो, नाच्नु पर्यो तपाईँहरू। कृपया जोरदार ताली बजाइदिनु होला। त्यस्तै गरी जामुने थाप्जोङ टोल विकास संस्थाबाट, जामुने थाप्जोङ टोल विकास संस्थाबाट, जामुने थाप्जोङ टोल विकास संस्थाबाट कृपया जोरदार ताली लगाइदिनु होला कृपया। ल भयो, कृपया लिइदिनु होला। त्यस्तै गरी अब चालिसे पदेली, चालिसे पदेली टोल विकास संस्थाबाट कृपया आइदिनु होला। चालिसे पदेली नगरा सिंहखोला टोल विकास संस्थाका अध्यक्ष राजेन्द्र सर, चालिसे पदेली टोल विकास संस्था। त्यस्तै गरी ताली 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 फुलचोर पोखरी धोक टोल विकास संस्था भक्तबहादुर कार्की दाई कता हुनुहुन्छ? भक्तबहादुर कार्की दाई लगायत फुलचोर पोखरी धोक, फुलचोर पोखरी नाच्दै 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 आउनु र नाच्दै फुलचोर पोखरी धोक। बतासे, बतासे चैनपुर लाकुरी बोर्ड, बतासे चैनपुर लाकुरी बोर्ड आमा नाच्नु पर्यो ल। बतासे चैनपुर लाकुरी बोर्ड।
विकास संस्था सातोबाटो टोल विकास संस्था यता यता नाच्ने आउनु। सातोबाटो टोल विकास संस्था नाच्न पर्यो सबैजना। हस् ल, सातोबाटोलाई बिदा गरौँ। तल्लो काफलपानी, तल्लो काफलपानी बुद्धिमान तामाङ, बुद्धिमान तामाङ दाई लगायत तल्लो काफलपानी ठुलो चौरा लालसिंह छतिन डाँडा टोल। यहाँ सदस्य ल तल्लो काफलपानी हो, तल्लो काफलपानी छतिन डाँडा, तल्लो हटिया, तल्लो हटिया चिलाउन चौतारा ध्रुव सर, तल्लो हटिया, तल्लो हटिया चिलाउन चौतारा, तल्लो हटिया हो। गाउजे विजेता ढोडेनी, गाउजे विजेता ढोडेनी हो। नाच्न पर्यो रे। गाउजे विजेता ढोडेनी नाच्न पर्यो, खिलकुमारीजी नाच्न पर्यो हो। ल अब सबै टोल विकास संस्थाका पदाधिकारीहरू अब नाच्न सक्नुहुन्छ। एकछिन हामी बाजाको तालमा यो उत्सवलाई चाहिँ रमाइलो गर्नेछौँ। कृपया सबै महानुभावहरू अगाडि आएर नाचिदिनु होला। सीता गोर्खाली, सीता गोर्खाली अनि वार्ड समितिका हाम्रा सदस्यहरू कृपया आइदिनु होला। ए सूर्यलाई वार्ड समितिका सदस्यज्यूहरू कुमार तामाङ कता हुनुहुन्छ? अब हामी वडालाई घोषणा गऱ्यौँ। नाच्न सक्छौँ, नाचगानमा हामी रमाउँछौँ। सबै टोल विकास संस्थाका साथीहरू नाचगानमा समाहित हुन सक्नुहुन्छ।
सबैले सबैलाई आफैले आफैलाई बधाई ज्ञापन गरिदिनु अनुरोध गर्दै यो घोषणा सत्र यही बिट मार्न चाहन्छु।
वडा अध्यक्ष म ज्ञानेन्द्र प्रसाद खकुरालको व्यक्तिगत तर्फबाट र सातैवटा वार्डको वडा अध्यक्षहरूको तर्फबाट यो कार्यक्रममा यहाँहरूको उपस्थितिलाई हार्दिक सम्मान, उच्च सम्मान गर्दछु र हामी सबैको तर्फबाट यहाँहरूको सहभागितालाई हार्दिक सम्मान गर्दछौँ। यो कार्यक्रम घोषणा हुन गइरहेको कार्यक्रम ज्वालामुखी गाउँपालिकाको स्लोगानको सबभन्दा पहिलो शब्द शिक्षा र स्वास्थ्य। यहाँ हामीले स्वास्थ्यको मात्रै चर्चा गऱ्यौँ। हामीले दुईटा कार्यक्रम स्थानीय सरकारले शिक्षालाई पनि स्वास्थ्यलाई पनि सँगै लिएर गइरहेका थियौँ। शिक्षाको कार्यक्रमहरू यत्रो भिडभाडसहित यसरी घोषणा गर्ने कार्यक्रम नभएको कारणले गर्दा शिक्षालाई, शिक्षकलाई विद्यार्थी, विद्यार्थीलाई शिक्षक, अभिभावकलाई अभिभावकले दायित्व वहन गर्न पर्ने, यो विद्यालयमा दिने विभिन्न किसिमका निस्रोतबाट पाल्न पर्ने आर्थिक बर्डनबाट त्यसलाई मुक्त बनाउने कार्यक्रम पनि सँगै हामीले लिएर गएका छौँ। र आज हामी यो कार्यक्रमको दुईटा कुरा मात्रै मैले भन्न चाहेँ। हामी यो कार्यक्रम थालनी गर्दा, नमुना सफा र स्वच्छ कार्यक्रम थालनी गर्दा कहाँ थियौँ, अहिले हामी कहाँ छौँ र हाम्रो गन्तव्य कहाँनिर हो भन्ने बारेमा हामी यो कार्यक्रमको थालनी गर्दा हामी यो कार्यक्रम गर्नुपर्छ भन्दै जाँदा स्वास्थ्य कर्मीहरू घर जाँदा हाम्रो घर सफा गरेर तपाईँहरूले जाहिर खाने, हाम्रो टोयलेट सफा गरौँ कि हामी नगरौँ यसो भन्ने, हाम्रो खानेकुरा सफा गर्ने कि नगर्ने, हाम्रो कुरा हो तपाईँलाई के मतलब, हाम्रो सिलौटो सफा गरौँ कि नगरौँ, हाम्रो टोयलेटमा बत्ती हालौँ कि नहालौँ, हाम्रो घर करेसाहरू सफा गरौँ कि नगरौँ भन्ने ठाउँबाट त्यो बेलामा तपाईँहरूको खानेकुरामा झिँगा बस्दा स्वास्थ्यको कर्मचारीहरूलाई पेट दुख्थ्यो, तपाईँहरूलाई झाडीको कारणले लामखुट्टेले टोक्दा स्थानीय सरकारलाई फोका उठ्थ्यो। अहिले हामी तपाईँहरूको घर तपाईँहरूलाई सफा भयो कि भएन भन्दाखेरि मेरो घरमा अब के कुराको चाहिँ सफाइ हुन बाँकी छ हेर्न आइदिनुहोस् न स्वास्थ्य कर्मीजीहरू, स्वास्थ्यबाट आउनुभएका साथीहरू भन्ने स्तरमा तपाईँहरू आउनुभयो। त्यसको फलस्वरूप अहिले तपाईँकै घर तपाईँले सफा गरे बापत पुरस्कृत हुनुभयो। यो कार्यक्रम उपयुक्त यो हो। यति मात्रै होइन, यसको भित्री कुराहरू पनि छ। हुन्छ, तपाईँहरूलाई ठुलो अत्यन्तै ठुला रोगहरू लागेको होला नि यदा कदा, त्यसो कुरा मैले गर्न लागेको होइन। तपाईँहरूलाई दैनिक रूपमा पेट दुख्ने, तपाईँहरूलाई झाडा पखाला हुने, तपाईँहरूलाई विभिन्न किसिमका ज्वरो आउने, विषम ज्वरोहरू हुने, विभिन्न किसिमका रोगहरू तपाईँहरूको सरसफाइको कारणले गर्दा अहिले हाम्रो गाउँपालिका भरि भएका यो स्वास्थ्य केन्द्रहरूमा, सामुदायिक स्वास्थ्य एकाइहरूमा त्यसको तथ्याङ्कले के देखाउँछ भने हाम्रो त्यो विभिन्न किसिमबाट हुने रोगहरूको आउने बिरामीहरू आउनेको सङ्ख्या न्यून हुँदै गएको छ। यसले पनि के देखाउँछ भने हाम्रो सरसफाइ कार्यक्रममा हामीले सफलताको चरणमा पुग्न लागेका छौँ भन्ने कुरा देखाउँछ। यो उपलब्धि हाम्रो हो। यही कारणले गर्दा हामीले अर्को शिक्षाको कार्यक्रम पनि के गरेको छौँ भने विद्यार्थी नभएको ठाउँमा, विद्यार्थी धेरै भएको ठाउँमा टिचरलाई पठाउने, टिचर भएको ठाउँमा विद्यार्थीलाई पठाउने, विद्यार्थीले पाउने, उनले पढ्न पाउने हक अधिकार, गुणस्तरीय शिक्षा र योग्यता पुगेको शिक्षकहरूले त्यो पढाउन पाउने व्यवस्था केही हदसम्म गरेको छौँ। अब पनि हामीले एउटा काम गर्न बाँकी छ। ज्वालामुखी गाउँपालिका भरि भएका अहिले विद्यालयहरूको एकदम व्यवस्थापन गर्ने, सुव्यवस्थापन गर्ने, जसका कारणले टिचरले विद्यार्थी पाउन्, विद्यार्थीले गुणस्तरीय शिक्षा पाउन्, गुणस्तरीय शिक्षाले हाम्रो जीविकोपार्जन गर्नको लागि सहज होस् भन्ने कुरामा ज्वालामुखी गाउँपालिका स्थानीय सरकार त्यसमा दृढ छ। यसको लागि यहाँहरूको सहयोगको पनि हामीले अपेक्षा छौँ। अन्तमा मैले धेरै कुरा नभनिकन तपाईँहरूको टोल विकास संस्थाका हाम्रो यो वडा नम्बर 2 मा 11वटा टोल विकास संस्था छ। 11वटा टोल विकास संस्थाको 11जना अध्यक्ष हुनुहुन्छ। उहाँहरूले नेतृत्व गर्नुभएको समिति छ।
अब तपाईँहरूले के गौरव गर्नुभयो भने यो कार्यक्रम अर्कोपल्ट बन्ने टोल विकास संस्थाले यो कार्यक्रम घोषणा गर्न पाउँदैन, तपाईँहरूको पालामा भएको हो। फर्स्ट is first, पहिलो पहिलो नै हो। तपाईँहरू आफ्नो वडालाई, आफ्नो टोललाई सफा स्वच्छ नमुना घोषणा गर्नको लागि तपाईँ पहिलो मान्छे हुनुभएको छ, पहिलो टोल विकास संस्थाको अध्यक्ष हुनुभएको छ, पहिलो टोल विकास संस्थाको पदाधिकारी हुनुभएको छ र यसले यो कार्यक्रममा तपाईँहरूले एउटा इतिहास रच्नु भएको छ। यो मानेमा पनि स्थानीय सरकार हामी वडा अध्यक्षहरूको तर्फबाट सम्पूर्ण टोल विकास संस्थाका अध्यक्ष लगायत पदाधिकारीज्यूहरूलाई हार्दिक सम्मान गर्छौँ। यहाँहरूको जीवन स्तर उच्च रहोस्।
ज्वालामुखी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित भइरहनुहुने वडा नम्बर 1 देखि 7 सम्मका आदरणीय वडा अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, गाउँपालिकाका सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट अतिथिको रूपमा उपस्थित हुनुहुने अतिथिज्यूहरू, यो कार्यक्रममा उपस्थित हुने राष्ट्रिय तथा स्थानीय कलाकार मित्रहरू, त्यसै गरी यो कार्यक्रममा सहभागी वाद्यवादनको लागि आउनुहुने वाद्यवादकज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी, स्वास्थ्य सरसफाइको लागि आज आफ्नो घरको आफ्नो ठाउँको विकास सफा स्वच्छ बनाउँछु भन्ने आत्मसात गरेर उपस्थित हुनुहुने सम्पूर्ण वडा नम्बर 2 लगायत यो कार्यक्रममा उपस्थित रहनुहुने मित्रहरू, म सबैमा ज्वालामुखी गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। ज्वालामुखी गाउँपालिकाले आयोजना गरेको, घोषणा गरेको, उद्घोष गरेको ज्वालामुखीलाई सफा स्वच्छ र नमुना ज्वालामुखी बनाउनको लागि गरेको आह्वानलाई आत्मसात गरेर यहाँसम्म ल्याउन सहयोग गर्नुहुने सबै मित्रहरू जो आज यो कार्यक्रमलाई उपलब्धिमूलक बनाउने हुनेछ, सबैभन्दा ज्वालामुखीको अभियानलाई सार्थक बनाउन म उहाँहरूलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु। त म यो अवसरमा अघिल्लो सरकार, ज्वालामुखीको अघिल्लो निर्वाचित सरकारले 2076 सालमा सफा स्वच्छ र नमुना ज्वालामुखी बनाउने जुन उद्घोष गरेर हामीलाई त्यो जिम्मेवारी सुम्पनुभयो र हामीले मिसन 82 भनेर अगाडि बढाइरहेको अवस्थालाई संस्थागत ढङ्गले अगाडि बढाउनको लागि अहोरात्र खट्ने ज्वालामुखी गाउँपालिकाको स्वास्थ्य शाखा, त्यसै गरी खानेपानी सरसफाई स्वच्छता विकास बोर्ड यो कार्यक्रमलाई अगाडि बढाउनको लागि वडा नम्बर 2 आदरणीय वडा अध्यक्षज्यूको अध्यक्षता बनेको स्वास्थ्य सरसफाई समिति, स्वास्थ्य संस्थाहरू र सहयोगी संस्थाहरू फोकस नेपाल, शान्ति नेपाल, सामुदायिक रूपान्तरण समाज नेपाल, अक्सफाम लगायतका थुप्रै सहयोगी संस्थाहरूलाई म ज्वालामुखीको तर्फबाट, सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यो सँगै हाम्रो स्वास्थ्य संस्थाहरू, वडामा कार्यरत स्वास्थ्य स्वयंसेविकाहरू, स्वास्थ्य सहजकर्ताहरूले जुन भूमिका निर्वाह गर्नुभयो यो अत्यन्तै महत्त्वपूर्ण र सराहनीय छ। आदरणीय मित्रहरू, यो अभियानलाई हामीले अगाडि बढाइरहँदाखेरि विकास निर्माणको सूचकको हिसाबले धेरै ठाउँबाट केही क्वेसनहरू उठेको छ। यसलाई विकास निर्माणको रूपमा, समृद्धिको रूपमा नबुझ्ने, विकास भनेको पूर्वाधार विकास मात्रै हो, मानवीय संसाधन विकासलाई हामीले नबुझ्दाखेरिको कुराले केही केही हामीभित्र अलमल्ल दुविधाहरू भइरहेको छ। म यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, विकासको पहिलो सूचक र सहभागिता र भागीदारी भनेको नागरिक हो, व्यक्ति हो। व्यक्तिको विकास नै सर्वोपरि विकास हो। त्यसकारण स्वास्थ्य नै धन हो। जुन व्यक्ति स्वस्थ रहन्छ त्यो स्वस्थ नागरिकले सबै कुरा गर्न सक्छ। त्यसकारण सबैभन्दा विकासको उपलब्धिको पहिलो सूचक यही व्यक्ति विकास हो भन्ने मलाई लाग्छ। र हामीले निर्वाचित भएर आइसके पछाडि हाम्रो स्लोगन
शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार भन्ने कुरालाई हामीले मार्गदर्शक सिद्धान्तको रूपमा लिएर अगाडि बढाइरहेको अवस्थामा शिक्षामा विकासको विषयमा यहाँहरूले के भयो भनेर भनिरहनु भएको अवस्था छ। हामी निर्वाचित भएर आउँदा हामीले स्लोगन अनुसारको शिक्षामा हामी निर्वाचित भएर आउँदा हामी धादिङको त्यो पालिकामा हामी पछाडिबाट तेस्रो स्थानमा अब अथवा 11औं स्थानमा थियौँ। अहिले हामीले शिक्षामा हामी अगाडिबाट तेस्रो स्थानमा आइपुगेका छौँ। त आदरणीय मित्रहरू, मैले स्वास्थ्यको विषयमा धेरै कुरो राख्नु, म त्यसको धेरै जानकार होइन। हाम्रो स्वास्थ्यसँग सम्बन्धित धेरै मित्रहरूले यो विषयमा धेरै राख्नुभयो। त्यसकारण स्वास्थ्यमा हामीले धेरै उपलब्धि हासिल गरेका छौँ। कोखदेखि शोकसम्म ज्वालामुखी भनेर हामीले जन्मदेखि नागरिकलाई स्वस्थ बनाउने जुन अभियानमा हामी लागिरहेको छ र कृषिमा पनि हामीले त्यही किसिमको विकास निर्माणको थालनी गरेर अगाडि बढेर एउटा व्यावसायिक ढङ्गले कृषि विकास अगाडि बढाउने कामहरू, पशुपालनको कार्यक्रमलाई अगाडि बढाउने कामहरू हाम्रो तर्फबाट गाउँपालिका सरकारले त्यसमा विभिन्न किसिमको अनुदानका कार्यक्रमहरू अगाडि बढाएको यहाँहरू अगाडि जाहेर छ। त्यसै गरी पूर्वाधारको विकासमा हामीले हरेक वडामा सडकको कालो पत्रे कामका सुरुवात गरेका छौँ। यी कामहरूलाई यहाँहरूकै आँखाले देख्नुभएको छ। हरेक वडामा केही न केही अभियान चलेको छ र मुख्य पाल्पा भन्ज्याङ मैदी सडकलाई मूल रूपमा हामीले मानेर यो सडकलाई अभियानको रूपमा अब हाम्रो कार्यकालमा धेरैभन्दा धेरै अगाडि बढाउने कामहरू पनि हामीले अगाडि बढाएका छौँ। म यहाँहरूसँग अहिले हामीले गरेका कामलाई एकदम आग्रह र पूर्वाग्रहका कुराले कतिपय सार्वजनिक सञ्जालहरूमा नेगेटिभ ढङ्गले प्रस्तुत गर्ने पनि भाष्यहरू भइरहेको छ। त्यसकारण म एकदमै विनम्र के अनुरोध गर्न चाहन्छु भने, होला राजनीतिक ढङ्गले हामी प्रतिस्पर्धामा रहौला होला, तर ज्वालामुखी हामी सबैको साझा हो। हामी सबै मिलेर मात्रै समृद्ध ज्वालामुखी बन्छ, सबल ज्वालामुखी बन्छ, सभ्य र स्वस्थ ज्वालामुखी बन्छ। त्यसकारण यो काममा हामी सबै मैदीको मुटुमा रहेको वडा नम्बर 2 साबिक मैदीको यो हरेक क्षेत्रले एउटा सम्पर्क सम्बन्धका हिसाबले महत्त्वपूर्ण वडा नम्बर 2 यो अहिले स्वास्थ्य सरसफाइको वडा छैटौँ नम्बरमा हामीले आएको छ र अहिले अरू बाँकी 7 वडा मध्ये 4 नम्बर वडा बाँकी र सिङ्गो पालिका घोषणा गर्ने जुन हाम्रो कार्यक्रम हामीले तय गरिसकेका छौँ। यही चैत्र 29 गते पालिका तहको घोषणा हुन्छ। यो कार्यक्रममा पनि यहाँहरूको सहभागिता र उपस्थितिको लागि म अनुरोध गर्न चाहन्छु। आज वडा नम्बर 2 को यो भव्य र सभ्य ढङ्गले सम्पन्न भएको यो स्वच्छ नमुना वडा बनाउनको लागि वडा नम्बर 2 का 11 टोल विकास संस्थाले अहोरात्र खटेर योगदान गर्नुभएको छ। यो वडाको 738 घरधुरीले जुन किसिमको आत्मसात गरेर यसलाई अब जीवन्त र निरन्तर गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। भोलिका रूपमा पनि यो कार्यक्रमले मूर्त रूप लिएर जीवन्त रहेर अगाडि बढेर यहाँहरू स्वस्थ सफा रहने, आफू र आफ्नो परिवार र सन्ततिलाई पनि स्वस्थ सफा बनाउने अभियानमा निरन्तर लाग्नुहुनेछ। यही अपेक्षा, यही विश्वासका साथ मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय स्वास्थ्य सरसफाई।
यो नेपाली सिरोचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरोचाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
निलो आकाश, यो नेपाली झुक्दैन। चाहेरुको चिसो बतास, यो नेपाली रुक्दैन। चाहेरुको चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ, एकातिर तराईको चार कोसे झाडी छ, अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ, अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली सिउचाली संसारमा लम्किन्छ।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत,
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत, सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत, सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
सबैभन्दा पहिला धेरै वक्ताहरूले धेरै कुरा राख्नु भएको छ। अलि ढिलो भएको कारणले गर्दा अस्मिता बहिनीको गाना सुन्नलाई, गीत सुन्नको निम्ति तपाईँहरू उत्सुक हुनुहुन्छ। तर यो कार्यक्रम स्थानीय सरकारको प्रमुख कार्यक्रम भएका कारणले गर्दा केही कुराहरू राख्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला ज्वालामुखी गाउँपालिकाले 2076 सालमा निर्माण गरेको ज्वालामुखी गाउँपालिका खानेपानी सरसफाई तथा स्वच्छता रणनीति योजना अनुसार 2076 सालदेखिबाटै निरन्तर काम गर्दै ज्वालामुखी गाउँपालिकालाई खुला दिशामुक्त गाउँपालिका घोषणा गरियो। तत्पश्चात फेरि ज्वालामुखी गाउँपालिकालाई, सिङ्गो गाउँपालिकालाई नेपालकै 753 स्थानीय तहमध्ये ज्वालामुखी गाउँपालिकालाई नमुना सफा र स्वच्छ गाउँपालिका घोषणा गर्ने अभियानका स्वरूप अघिल्लो सरकारले नै योजना बनाएर कार्यक्रमहरू सुरु गर्न सुरु गरियो र त्यसको केही समयपछि हामी नयाँ जनप्रतिनिधिहरू निर्वाचित भएर आयौँ। यो असल अभ्यासलाई र विशेष गरेर ज्वालामुखी गाउँपालिकाको आम नागरिकको स्वास्थ्यलाई ख्याल गरेर बनाइएको यो योजनालाई पूर्ण गर्नको निम्ति स्थानीय सरकारले यसलाई निरन्तरता दियो र हामीले 2082 को अन्तसम्ममा ज्वालामुखी गाउँपालिकालाई, सिङ्गो गाउँपालिकालाई नमुना सफा र स्वच्छ गाउँपालिका घोषणा गर्ने अभिप्रायले हामीले सबै वडालाई सफा र नमुना स्वच्छ गाउँपालिका बनाउन सुरु गर्यौं। यो अभियानमा खटिनुहुने आदरणीय कर्मचारी साथीहरू र विशेष गरेर ज्वालामुखी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख र यही मैदीको भूमिले जन्माएको सुजन श्रेष्ठको विशेष गरेर महत्वाकांक्षी योजना, जसले ज्वालामुखी गाउँपालिकाको आम नागरिकलाई स्वास्थ्य क्षेत्रमा विशेष गरेर सबै आम नागरिक स्वस्थ हुनुपर्छ, उहाँहरूको बाँच्न पाउने अधिकार आधारभूत स्वास्थ्य सुविधाबाट वञ्चित हुन नपरोस् र विशेष गरेर सर्ने रोगहरूबाट कोही पनि नागरिकहरू मर्न नपरोस्, त्यसको निम्ति स्थानीय सरकारले अभियान चाल्नुपर्छ भन्ने उहाँहरूले हामीलाई सुझाव दिनुभयो। सोही अनुसार स्थानीय सरकारले यो अभियानलाई अन्तसम्म पुर्याउनको निम्ति लागि परेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म यहाँहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु। आज चन्द्रमामा मान्छे गएर पृथ्वीको फोटो खिचेर, रङ्गीन फोटो खिचेर, तस्बिर खिचेर संसारभरि चन्द्रमामा मान्छे पुगे भनेर सुन्न पाइन्छ। अमेरिकामा बस्ने मान्छेलाई यही ज्वालामुखीको यो सात दोपट्टामा बसेर भिडियो कल गरेर घर नजिकै मान्छे जस्तो गरेर कुरा गर्न पाइन्छ। तर आज हामीलाई विडम्बना, आजभन्दा 400 वर्ष अमेरिकामा, युरोपमा गरिएको काम, शौचालयमा दिसा पिसाब गर्नुपर्छ, भान्सा कोठा सफा गर्नुपर्छ, आँगन सफा राख्नुपर्छ, पानी शुद्धिकरण गरेर खानुपर्छ भन्ने कुरा आज हामी सिकाउँदै गाउँघर टोलमा हिँडेका छौँ। हामीलाई लागेको छ यो गर्नु नपर्ने हो भनेर, तर हाम्रो भूगोल, हाम्रो शिक्षाको कमी, हाम्रो वस्तुस्थिति सबै कारणले यो अनिवार्य छ भनेर हामीले अभियानको रूपमा सुरु गर्यौँ। मैले यो अभियानमा जोडिनु हुने कर्मचारी साथीहरू, टोल सुधार समितिका आदरणीय अध्यक्षज्यूहरू, समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग हामीले भलाकुसारी गर्यौँ। यो अभियानले कतै समाजमा कस्तो किसिमको सन्देश दिएछ भनेर हामीले सोध्यौँ। आम नागरिकबाट आयो यो मेसेज, यो कार्यक्रमले गर्दा साँच्चै नै एउटा राम्रो अभियान सुरु भएको छ। हामीले घर अनुगमन गर्ने क्रममा सोध्यौँ, सिङ्गो ज्वालामुखी गाउँपालिकाले यो कार्यक्रम गर्दा तपाईँलाई कस्तो अनुभूति भएको छ? आदरणीय आमाहरूले, दिदीहरूले, भाउजूहरूले, बहिनीहरूले, बुहारीहरूले, दाईहरूले भन्नुभयो यो सरकारले गरेको काम अत्यन्त राम्रो काम छ। हाम्रो स्वास्थ्यको ख्याल गरेर, ज्वालामुखी गाउँपालिकाको आम नागरिकको स्वास्थ्यलाई ख्याल गरेर सिङ्गो सरकारले ल्याएको अभियानमा हामी जोडिन्छौँ, यो कार्यक्रम सफल बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। हामी त्यसका निम्ति पनि यो कार्यक्रम सफल बनाउनको निम्ति लाग्ने ती समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई पनि सिङ्गो पालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। म आग्रह गर्न चाहन्छु, 702 घरलाई आज नमुना र सफा र स्वच्छ वडा घोषणा गरिरहँदा केही व्यक्तिहरूको, केही साथीहरूको, केही मान्छेहरूको त्यसमा उहाँहरूको रोदन पनि छ, केही उहाँहरूको प्रश्न पनि छ। मलाई थाहा छ यो ठाउँबाट उभिएर भनिरहँदा हामी ज्वालामुखी गाउँपालिकालाई सुरक्षित खानेपानीको व्यवस्था गर्छौँ भनेका छौँ। अब ज्वालामुखी गाउँपालिकामा प्रत्येक नागरिकको घरमा हामी मिटर सहितको सुरक्षित खानेपानी पुर्याउँछौँ भनेका छौँ। अब ज्वालामुखी गाउँपालिकामा सर्ने रोगलाई हामी न्यूनीकरण गर्ने अभियानमा जोडिएका छौँ भनेका छौँ। रातारात यो सबै कुरा सम्पन्न नहोला, तर सिङ्गो ज्वालामुखी गाउँपालिकाले यो अभियान सुरु गरेको छ। ज्वालामुखी गाउँपालिकालाई सरसफाई र विशेष गरेर खानेपानीको व्यवस्थापन गर्नका निम्ति ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई तथा व्यवस्थापन बोर्ड गठन गरी एकद्वार प्रणालीबाट प्रत्येक नागरिकको घरमा सुरक्षित खानेपानी अभियान सुरु गरेका छौँ। यहाँ हामीलाई केही कुराहरू अप्ठ्यारो भएका छन्। यही 2 नम्बर वडामा पनि हामीलाई केही अप्ठ्यारोहरू भएको छ, म यहाँहरूलाई राख्न चाहन्छु। केही साथीहरूले खानेपानीको मुहान दर्ता गर्न हामीलाई जानकारी गराउनु भयो। मुहान दर्ताको निम्ति सिङ्गो ज्वालामुखी गाउँपालिकामा अनुरोध गर्नुभयो, तर मूलका विवादका कारणले गर्दा हामीले त्यो खानेपानी टुङ्ग्याउन सकेका छैनौँ। म आग्रह गर्न चाहन्छु आदरणीय अभिभावकजीहरू, आदरणीय मैले आदर सम्मान गर्नुपर्ने महानुभावहरू हुनुहुन्छ, जसले निर्वाचनमा हामीलाई बाक्साभरि मत हालेर निर्वाचन गराएर यो निर्वाचित जनप्रतिनिधिले यो ज्वालामुखी सिङ्गो ज्वालामुखी गाउँपालिकालाई समृद्ध बनाउँछ, समुन्नत बनाउँछ र हामीले खोजेको भविष्य यी जनप्रतिनिधिहरूले पुर्याउँछन् भन्ने अभिलाषाका साथ राख्नु भएको थियो। हामी त्यो पुरा गर्ने दृढ इच्छा शक्तिका साथ लागेका छौँ, तर केही अप्ठ्याराहरू हुँदो रहेछन्। हामीले भन्यौँ खानेपानीको 20 mm को पाइपमा खानेपानी मेरो खेत बाँझो हुँदैछ, मेरो जग्गा बाँझिन्छ भनेर कोही नागरिकले पनि नरोक्नको निम्ति म आग्रह गर्न चाहन्छु।
पिउने पानी भनेको मान्छेको सबैभन्दा महत्त्वपूर्ण कुरा भएका कारणले गर्दा पिउने पानीका निम्ति तपाईहरुले अवरोध नगरिदिनका निम्ति पनि म आग्रह गर्न चाहन्छु। हामीले त्यो पिउने पानीको विशेष गरेर मूल विवाद भएको ठाउँमा आन्तरिक सहमति गरी वल्लो घरको दाई पल्लो घरको ठुलेको बीचमा झगडा नहोस्, उहाँहरूको बीचमा विवाद नहोस्, सास सिमानामा झगडा नगरोस् नपरोस्, मूलका नाममा पानीको मूलको नाममा झगडा नगरोस् भन्ने हेतुले हामीले सामञ्जस्यकरण गरेर उहाँहरूको बीचमा समन्वय गरेर हामीले त्यो विवाद टुङ्ग्याउन लागेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईहरुले भने अनुसार हाम्रो ज्वालामुखी गाउँपालिकाका स्रोतका कारणले सबै विकासहरू हुन सकेनन् होला, तर सिङ्गो ज्वालामुखी गाउँपालिका समृद्ध बनाउन हामी लागि परेको कुरा म आग्रह गर्न चाहन्छु। र आज यो मञ्चमा अर्को कुरा पनि भन्न चाहन्छु है, राजनीतिक दलका एकजना राष्ट्रिय स्वतन्त्र पार्टीका साथीले भन्नुभयो तपाईहरु राजनीतिक आग्रहका कारण चाहिँ काम नगर्नुहोस् भनेर। म आग्रह गर्न चाहन्छु, तपाईलाई लाग्यो होला तपाईहरुकै पार्टीबाट जित्नुभएको उम्मेद्वारको अनुहार यहाँ देख्नु भएन होला। आदरणीय बोधनारायण मान्य मदनराज श्रेष्ठज्यूलाई मैले टेलिफोन सम्पर्क गरेर माननीयज्यू त्यो कार्यक्रममा तपाईँ उपस्थित हुन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर दृढ साहससँग फोन गर्ने मान्छे यही छु। उहाँले यो कार्यक्रममा मेरो कार्यव्यस्तता कारणले आउन सकेन। अध्यक्षज्यू, यसको अपनत्व मेरो पनि छ, म पनि त्योमा लिनेछु। सिङ्गो ज्वालामुखी गाउँपालिकाको 29 गते हुने घोषणाको कार्यक्रममा सहभागी बन्छु भन्नुभएको छ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र समृद्ध ज्वालामुखी बनाउन यमनाथ दनैको नेतृत्वले मात्रै सक्दैन। सबै राजनैतिक दलहरू एउटै मञ्चमा बसौँ, सबै समाजसेवीहरू एउटै मञ्चमा बसौँ, सबै समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू एउटै समाजमा बसौँ। हामी छलफल गर्यौँ, हामीले कुन ठाउँमा कस्तो विकास गर्यौँ भने हामीले यो ज्वालामुखीलाई सिङ्गो धादिङको अब्बल गाउँपालिका बनाउन सकिन्छ, सिङ्गो देशकै सबैभन्दा नमुना गाउँपालिका बनाउन सकिन्छ भन्ने अभियान सञ्चालन गरौँ। म राजनीतिक दलका साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्वाचनमा जाने क्रममा आफ्नो आफ्नो मत पार्टीलाई मत माग्यौ होला। मैले हिजो मात्रै घर अनुगमन गरेको सामाजिक सञ्जालमा साथीहरूले राख्नु भएको थियो। एकजना यतैतिर कुनै साथीले लेख्नुभयो, तपाईँले देख्नु भएन, तपाईँले जति बल गरे पनि रुखमा भोट आउँदैन भनेर लेख्नु भएको रहेछ। म यो कार्यक्रम काङ्ग्रेसको रुख चिन्हमा भोट माग्न गरेको कार्यक्रम होइन, ध्यान रहोस्। ज्वालामुखीको प्रत्येक नागरिक स्वस्थ हुनुपर्छ। प्रत्येक नागरिक बिरामी भएर एउटा कागज बनाएर अध्यक्षज्यू मलाई 20,000 को सिफारिस दिनुहोस्, वडा अध्यक्षज्यू सिफारिस दिनुहोस् भनेर यो कागज झुन्ड्याउँदै स्थानीय सरकारमा जान नपरोस्, आफूले पालेको एउटा भैँसी बेच्न नपरोस्, राँगा बेच्नु नपरोस्, बाख्रा बेच्न नपरोस्, तरकारी बेच्न नपरोस्, रोग लागेर अस्पतालै जान नपरोस्, सकेसम्म अस्पतालै बनाउन नपरोस् भन्ने अभियानमा जोडिएका हौँ। त्यसले गर्दा पनि राजनीतिक आग्रह प्रभाकरका कारणबाट हामीले यो काम गरेका छैनौँ। हामी आवधिक हौँ, निर्वाचनमा आवधिक भएर निर्वाचित भएर आयौँ होला, तर यो ज्वालामुखीको आम नागरिकको सुरक्षा गर्नु, आम नागरिकको स्वास्थ्यको ख्याल गर्नु, आम नागरिकलाई सुरक्षित खानेपानीको व्यवस्थापन गर्नु, आम नागरिकलाई सडकको सञ्जालमा जोड्नु, आम नागरिकलाई धार्मिक र पर्यटक स्थलको मा चाहिँ जोड्ने हाम्रो काम भएका कारणले गर्दा त्यो अभियानमा लागेका हौँ। यसका निम्ति यो ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 को 11 टोल विकास समितिका आदरणीय अध्यक्षज्यूहरू, तपाईहरुलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। टोल विकास संस्थाका अध्यक्ष लगायत पदाधिकारी साथीहरूलाई हार्दिक धन्यवाद र आभार दिन चाहन्छु। तपाईहरुको सक्रियता, तपाईहरुको लगनशील र तपाईहरुले समाजमा जुन सकारात्मक सन्देश दिनुभयो त्यसका कारणबाट मात्रै आज यो भव्य र सबै सफल कार्यक्रम भएको छ। म यस कार्यक्रम गरिरहँदा ज्वालामुखी गाउँपालिकामा हामीले सिएचएफहरू राख्यौँ। ज्वालामुखी गाउँपालिका स्वास्थ्य शाखा प्रमुखको नेतृत्वमा यो कार्यक्रम सफल बनाउन लाग्नुहुने शोभा अर्याल, दुर्गा कुमार श्रेष्ठ, त्यस्तै गरेर राजेन्द्र सिंखडा, लालबहादुर कार्की, देवी जोशी, विष्णु विक, शान्ता तिवारी लगायत यसमा जोडिनु मैले नाम लिएका पनि थुप्रै हाम्रा स्वास्थ्यकर्मी साथीहरू जोडिनु भएको छ। म तपाईहरुलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले सुने कतिपय कुरा मलाई आएको छ गुनासो, 85 वर्ष हातै नधोएर भात खाइयो बाँचिया छ बाबु, अहिलेसम्म पातीघरी गएर बाँचिया छ बाबु, अहिलेसम्म महिनाको एकचोटि नुहाएर बाँचिया छ बाबु सिकाउँदै आउनु भएको छ भन्ने गुनासो पनि आएको थियो। तर आज यो अभियान सुरु गरेपछि हप्तै पछि नुहाउँछु, खाना खान जानुभन्दा पहिला मिची मिची साबुन पानीले हात धुन्छु बाबु भन्ने मान्छे पनि भेटिया छ। समाज परिवर्तन गर्नका निम्ति एउटा व्यक्तिले, एउटा नागरिकले सम्भव छैन। यो गर्नका निम्ति तपाई तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जोडिनु भने हामीले सोचेको समृद्ध ज्वालामुखी बन्छ, हामीले सोचेको समुन्नत ज्वालामुखी बन्छ। यसमा जोडिनका निम्ति तरुण साथीहरू, पत्रकार मित्रहरू, शिक्षक साथीहरू, आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबैलाई जोडिनका निम्ति आग्रह गर्दै 29 गते हुने ज्वालामुखी सिंगो ज्वालामुखी गाउँपालिकालाई हामी नमुना सफा र स्वच्छ गाउँपालिका घोषणा गर्दैछौँ। त्यो कार्यक्रममा पनि तपाईँहरूको उल्लासजनक सहभागिताका निम्ति अपिल गर्दै यो भव्य र सभ्य कार्यक्रम सफल बनाउन लाग्नुहुने यसै वडाका वडा अध्यक्ष लगायत उहाँको वास कमिटीका साथीहरू, त्यस्तै स्वास्थ्यकर्मी मित्रहरू, समाजसेवी मित्रहरू, टोल सुधार समितिका आदरणीय अध्यक्षहरू लगायत सबैलाई सिंगो ज्वालामुखी गाउँपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै जोस र जागरका साथ मेरो घर, मेरो टोल, मेरो बस्ती, मेरो समाज मैले बनाउनु पर्छ, त्यो टोल मैले सफा राख्नुपर्छ भन्ने प्रेरणाका साथ, उत्साहका साथ सहभागी बनिदिनु भएकोमा यहाँ देखिनुभएका तमाम अनुहारहरूप्रति हार्दिक आभार गर्दै यो भव्य र सभ्य कार्यक्रम सफल गर्नुभएकोमा आदरणीय वडा अध्यक्ष लगायत यो टिमलाई बधाई दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।